नआउने उत्तर छैन। तर कसरी उत्तर छैन भन्दाखेरि एउटा हामीले डाक्ने पठाउँछ, एउटा हुरी बतास मुङ्ग आयो भने एउटा बोटमा पात हाँगा पिँगाहरू जात जिउ पारेर हाम्रो आँगनमा कसरी आइपुग्छ, त्यसरी आइपुग्छ। भोक्स्यु भनेको नआउने उत्तर छैन। सङ्घको धेम्बा, छेउको धेम्बा, घिमिरकी धेम्बा भनेको त्रिरत्नको सत्यले उहाँ आउनुपर्छ। हो, त्यसलाई भोक्स्यु भन्छ। अनि त्यहाँ ल्याएर तपाईँको ठाउँमा बस्नु भनेर उहाँको त्यहाँ ठाउँमा हामीले राखिदिन्छ। तर बिस्तारै बस्छ, मान्छे जस्तो होइन। मान्छेले रगत मासु छ, जिउ छ, ट्याक्कै बस्छ। तर मृतक चाहिँ कुखुराको बुद्ला जस्तो हो, त्यहाँ गोजीमा हुन्छ, कुखुराको बुद्ला एकदम मसिनो हुन्छ, त्यो जस्तो हो। हावाले उडिसकेपछि बस्नु सक्दैन, बिस्तारै आएर त्यहाँ बस्छ। बसिसकेपछि अनि उहाँले चाहिँ हामीले के गर्छ त भन्दाखेरि उहाँले चाहिँ घेक भनेर आउँछ। घेक, घेक भनेको हामी सबैले घेक आउँछ, मान्छेको जुनीमा पनि घेक आउँछ, राह आउँछ, दशा आउँछ, तनाव आउँछ। मरेको मान्छेले पनि यसो राह दशाहरू आउँछ, त्यसले घेक भन्छ। त्यसले चाहिँ लामाको शक्तिले छुटाउनु सक्नुपर्छ। त्यो घेकले छुटाउनु सकेन भने, लामाको ध्यान छैन भने उसले उसको कब्जामा जानुपर्छ, त्यो घेकको कब्जामा। अहिले भन्छ नि मान्छेहरू मरेर पनि म त फलानुको के अरे सँग चेनसँग बसिरहेछ, म फलानु महादेवसँग बसिरहेछ, फलानु मातासँग म बसिरहेछ भनेर भन्छ नि, त्यो सत्य हो। उसले चाहिँ थर भनेको उद्धार भएको छैन। उद्धार गर्नलाई बिचमा खोला छ, उताबाट यता आउनु पऱ्यो, यताबाट उता जानु पऱ्यो। एउटा उदाहरणको लागि त्यो पानी खोला कसले तार्नु सक्छ? हो, यो तारेर उसले चाहिँ पारी पुऱ्याउनुपर्छ। उतार भनेको त्यसले भन्छ। एउटा उदाहरणको लागि गुरु भनेको त्यस्तो शक्ति चाहिन्छ। त्यसैले अनि एउटा यो के अरे गेटबाट छुटाउन नसकेको गोठानमा एकजना मान्छेले कति लामोले नेभर गरिसक्यो, उसले उद्धार भएको छैन, फर्सी गरेको छैन। अनि झिसकमा हाल्यो, झिसक भनेको होममा हाल्यो लामाहरूले, त्यो लामाले चट चट मार्दैन त्यसले चाहिँ। अनि अब के गर्ने त, योले त धेरै मान्छे मार्यो, यो भूत भएर योले थर्सिने भएन भनेर एकजनाले राम्रोसित सम्झाएर, तपाईँले चाहिँ मान्छेले पनि मार्दैन, तपाईँ भूत भएर तपाईँ चाहिँ के छ त भन्दाखेरि म त ग्याल्पोको कब्जामा छ, ग्याल्पोले कहीँ पनि जानु दिँदैन, त्यो ग्याल्पो हामी दुईजना मिल्दै त्यो मान्छे मार्दैन मान्छे भनेर भन्नु पर्यो। अनि तपाईँले चाहिँ उपाय के गर्नुपर्छ त तपाईँले भन्दाखेरि म कसैको लामा गुरुले चाहिँ मलाई उद्धार गर्नु सक्दैन। एउटा के त्यो क्याप्चे छुकी निमा भनेको अहिले हुनुहुन्छ, क्याप्चे छुकी निमा रिम्पोछेको आपा उकेन टुल्बु भन्छ, उहाँले नेभर गर्यो भने त्यो घ्याल्पोबाट घेकबाट चाहिँ उसलाई छुटाएर उहाँले चाहिँ मलाई चाहिँ के अरे सिंहमा चाहिँ उहाँले पुऱ्याउँछ भनेको मैले देख्यो। उर्गेन टुल्बु रिम्पोछे भनेको यो संसारमै सबभन्दा ठुलो गुरु रहेछ, उहाँले नेभर गर्नु लगाऊ भनेको रहेछ। अनि उर्गेन टुल्बु रिम्पोछेले नेभर गरेपछि त्यो हरायो, मान्छे कुनै मारेन, गाउँमा भूत समय भयो, शान्त भयो। हो त्यस्तो हो भनेपछि घेकबाट छुटाउनु पर्छ। घेक भनेर हामीले यसो गर्छ, त्यो छुटाएर अनि उहाँले लुकाएर राख्नुपर्छ। घेकले चाहिँ केही गर्नु नसक्ने, घेकले चाहिँ यो ठाउँबाट एकदम संसारको पछाडि फाल्नुपर्छ ज्ञानले। त्यसपछि चाहिँ छम्चे भनेको चाहिँ उसले लुकाउनुपर्छ। लुकाइसकेपछि अब के गर्ने त भन्दाखेरि अब उहाँले चाहिँ हाम्रो एउटा पाप हुन्छ। अब पढ्नेहरूले चाहिँ धेरै पढेकोहरूले थाहा छ, राग रिस मोह भन्छ, तर यस्तो नपढेको मान्छेले यो शब्द थाहा छैन। धेछक सेदङ तिमु भन्छ। धेछक भनेको मान्छेको जुनी लिइसकेपछि यौन सबैले आउँछ, महिला खोज्छ, कन्या खोज्छ, तरुनी खोज्छ, हो त्यसले चाहिँ धेछक भन्छ। त्यो पनि महापाप हो। सेदङ भनेको मान्छेको जुनी लिइसकेपछि रिस हुन्छ, सबैको रिस हुन्छ, यो पनि पाप।
हो भन्छ, पोइजन हो। के पोइजन? पोइजन भनेको मेटासी जस्तो। मेटासी राम्रो हो त, खायो भने बिख हो नि त्यसले त। हो, ढिचक छेदङ भनेको बिख हो। तिमुख भनेको निद्रा लाग्छ मान्छेको जीवनमा। अब तपाईँहरू अहिले मैले 1 घन्टा जति यता बोल्दैन, बोल्यो भने सबै निद्रा आउँछ तपाईँलाई। तिमुख भनेको हो कि हो? हो, त्यसले राग, रिस, मोह भन्छ। भनेपछि यो तिनवटा चाहिँ कुनै स्वर्गमा नपठाउने के, योले तल तान्ने, नाकमा तान्ने, यो तिनवटाले चाहिँ। यो तिनवटा चाहिँ के त भन्दाखेरि तिल भनेको सबैले थाहा छ, कालो तिलमा झार्ने, उहाँको नाकबाट, मृतकको नाकबाट। यो तिनवटा चाहिँ क्लेश तानेर तिलमा झारेर के को शक्तिले भन्दाखेरि बुद्ध धर्म सङ्घ कुन्चोक सुमको शक्तिले त्यो तिनवटा पापले चाहिँ तिनवटा त्रिरत्नको शक्तिले तानेर त्यहाँ हालेर अनि पोल्ने, एउटामा पानीमा हाल्ने, एउटा आगोमा हाल्ने। सर्व पापम दहन व्यञ्जन स्वाहा भनेको पापहरू, सम्पूर्ण पापहरूले चाहिँ शुद्ध बनाउने हो। नेलुङमा जुनसुकै नेलुङमा झ्याङ्देर होस्, ठुटु होस्, छिटो होस्, कुन्चोक छिटो होस्, सबैको त्यस्तो हुन्छ। भनेपछि पापहरू सबै शुद्ध भइसकेपछि उसको शिरमा आ राख्ने, अनि उहाँको मुटु सोक भनेको निर राख्ने अक्षर, अनि तेवा भनेको नेटोकमा ती राख्ने, अनि साङ्ने भनेको दिसा पिसामा एउटा अक्षर प्रे राख्ने, अनि उहाँको पैतालामा चाहिँ दु दु राख्ने दुईटा खुट्टामा। हो, त्यो हरू सबैको यो सबै क्लेशहरू शुद्ध गरेर अनि त्यसले चाहिँ के अरे छवटाको चाहिँ अक्षरबाट सफा गरेर अनि छवटा अक्षरबाट अनि थुबा ऋतु भनेको चाहिँ छवटा ऋतुको ल्हाहरू राखेर यो नारीको शक्तिले सबै योङ्सो च्यामर ग्युर भनेको सफा गर्ने उहाँको पापहरूलाई चाहिँ। अनि त्यसै गरी अनि के गर्छ त भन्दाखेरि अनि उहाँले चाहिँ माथि स्वर्गमा पठाउनको लागि हाम्रो कुन्चोक सुमहरूले चाहिँ पहिला कुन्चोक सुमहरू शुद्ध सफा गर्ने, चुइ गर्नुपर्छ कुन्चोक सुमले चाहिँ। त्यो गरिसकेपछि अनि उसले चाहिँ हामीले चाहिँ फेरि उसले चाहिँ सफा गर्ने। सफा गरिसकेपछि चुइ भन्छ, चुइ भनेको त्यसरी धुइदिने। धुइसकेपछि अनि उहाँले चाहिँ हामीले चाहिँ अभिषेकहरू प्रदान गर्ने। त्यो गरिसकेपछि उहाँको सचु मेलुङ भनेको चाहिँ हाम्रो शरीरमा अहिलेको जुनीमा चाहिँ रगत, मासु, हड्डी, सास चारवटाले चलिरहेको छ हाम्रो जीवन। सासले चाहिँ हाम्रो भन्छ, पानीले दिएको, जमिनले दिएको हाम्रो मासु, आगोले दिएको हाम्रो तातो, जिउमा तातो, अनि त्यो चाहिँ अनि चारवटा तत्त्वले दिएको, अनि आगोले दिएको हाम्रो तातो, जमिनले दिएको मासु, हावाले दिएको हाम्रो के अरे हाम्रो सास, पानीले दिएको रगत। हामी यो चार तत्त्व अहिले चलिरहेको छ। जे पनि यो चार तत्त्वले चाहिँ पाप पनि गरिरहेछ, धर्म पनि गरिरहेछ। चुवा सचु मेलु नङ्गा गम भनेर मदत भनेको नराम्रोहरू, अनि सबै यो चाहिँ अब छवटा पापहरू, अच्छा, चारवटा तत्त्वहरू। तत्त्वको चाहिँ के त भन्दाखेरि लम, बम, रम, यम भन्छ। यो शुद्धये स्वाहा भनेको शुद्ध गर्ने, शुद्धये स्वाहा भनेको शुद्ध गर्ने। मान्छे मरिसकेपछि गुरुले कति गाह्रो छ, यस्तोहरू चलेर जानुपर्छ। तपाईँहरूले पढ्ने देख्छ, ज्ञान देख्ने, अनि त्यसरी गरेर अनि योले नै हाम्रो शरीर चारवटा तत्त्वले दिएको, हाम्रो मृतक भइसकेपछि अब चार तत्त्वले दिएको आगोमा जलाउनु हो भने खरानीमा बनाउनु पर्यो, हुन्छ। अब जमिनले दिएको जमिनमा गाड्ने लास, यो पनि हुन्छ। अनि पानीले दिएको काटेर खोलामा फाल्छ, त्यो पनि हुन्छ। अनि तिनवटा भयो, आगो, पानी, जमिन, तिनवटा। अब एउटा चाहिँ हावा, हावाले दिएको हाम्रो सास, हावा चलिरहेको छ नि, सास छैन भने केही पनि गर्न सक्दैन। अनि त्यो सास चाहिँ के त भन्दाखेरि लामा टाउकोदेखि टुक्रा टुक्रा गरेर अनि भित्ता बोलाएर खानु दिनुपर्छ। हो, त्यो चाहिँ हावा हो। अब खाइसकेपछि उठ्दैन, हावा जस्तो उठ्दैन। हो, त्यो चार तत्त्वले दिने, हाम्रो शरीरको चार तत्त्वले दिनुपर्छ। त्यो गरिसकेपछि अनि उहाँ चाहिँ अब यो शरीर को दियो त उहाँको मनको, फेरि यो चार तत्त्व त मनमा पनि त बसिरहेछ नि। हो, अहिले त अब मृत भएको दिनमै हाम्रो यो चार तत्त्व चाहिँ पन्साइसक्यो, तर अझै पनि बादशाह भनेको पहिलेको छेङमा भिन्नवा भनेको पहिलेको जुनीमा याद हुन्छ कि जुनको याद हुन्छ, आफन्तको याद हुन्छ, सबै पहिलेको जुनी जस्तै याद हुन्छ। घरतिर आउँछ, ट्याक ट्याक भनेर हिँड्छ, बोल्ने आउँछ, तर हामीले सुन्दैन। हामीले भनेको उहाँले सुन्छ, हामी खान्छ, उहाँले नराखेपछि चित्त दुख्छ, उहाँ मऱ्यो भनेर बेहोस हुन्छ। हो, त्यसो भनेपछि अनि त्यसैले त्यसपछि चाहिँ अनि तपाईँ हामीले वाङ गर्दाखेरि वाङ भनेको अभिषेक गर्नु, उहाँले चाहिँ गरिसकेपछि तपाईँ अब मृत भइसक्यो, तपाईँको आफन्तहरूले पनि तपाईँको मन छप्पा झिम्बा नराख्नु भनेर अनि तपाईँ अहिले हामीले पहिलेको छिन्नवा भनेको पहिलेको यादमा चाहिँ खाना दिने, सुप दिने, से कोम भन्छ। से भनेको खाने चिज, कोम भनेको पिउने चिज। हामी खानाले मात्रै हुँदैन, पिउने चिज पनि चाहिन्छ। हो, त्यो भएको हुनाले सेकोम भनेर हामीले उहाँलाई चाहिँ त्यसरी चढाउँछौँ। त्यो भएपछि उहाँको एउटा अक्षर जस्तो एउटा आत्मा के आ हुन्छ, कि हुम हुन्छ, कि निर हुन्छ, यो तिनवटा अक्षरमा उहाँको आत्मा रूप त्यहाँबाट अनि आजको दिनमा हो भने गुरु रिम्पोछे स्वयं बनाएर राखेर गुरु रिम्पोछे पनि फेरि एक रूपमा एउटा अक्षरमा राखेर मेरो यो जन्मको छपा नसक्ने चाहिँ तपाईँ कहीँ पनि जानु पाउँदैन भनेर उहाँले चाहिँ हाम्रो अगाडि राखेको हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ उहाँ अभिषेक भइसकेपछि उहाँले बाटो, तपाईँको बाटो जानेको बाटो चाहिँ यो हो, तर हामीले पठाउने बाटो यो हो भनेर चाहिँ हामीले फट भन्छ। यो जवाब नै हो। फट भनेको दुईवटा अक्षर छ, दुईवटा जोड्नुपर्छ, फ र ट जोड्दाखेरि फट भन्छ। फ भनेको यो संसार हो, ट भनेको सङ्घको सिंहम हो, सङ्घको सिंहम भनेको लोक हो, गुरु रिम्पोछेको लोक। अनि यहाँबाट त्यो ठाउँमा हामीले चाहिँ तीर हान्ने जस्तो, गोली हान्ने जस्तो है, त्यसरी चाहिँ हामीले पठाउने भन्दाखेरि यो नेलुङ भनेको यस्तो भन्छ। अब गुरु रिम्पोछेको सिंहमा केही दिन बस्यो, अब हाम्रो छवटा व्रतहरू हुन्छ, छवटा व्रतमा सेवा व्रतमा कुनै पनि लम्बिनु पर्दैन। नेलुङ त्यस्तो चाहिँ भइसकेपछि नत्र भने अनि छेटौँ व्रत भनेको चाहिँ सेवा व्रत भन्छ। बस्ने कहाँ, खाने कहाँ, बाँस घाँस भन्छ नि, कहाँ कहाँ, अनि त्यस्तो दुःखमा लम्बिएर बस्नुपर्छ भनेपछि गुरु राम्रो चाहिन्छ भनेको अर्थ यो हो। त्यत्तिकै यो वाङ पनि छैन, लुङ पनि छैन, यत्तिकै परेर फट भन्नुमा जाने छैन, जाँदैन, पुग्दैन भनेपछि त्यो त एउटा मैले अघि पनि भने ज्ञान भन्ने चिज खासै पनि देख्दैन। गुरु भनेको चिज चाहिँ कस्तो हो त भन्दाखेरि सुन जस्तो, सुनले चाहिँ जति आगोले पोल्यो भने त्यो पहिलेको पहिल्यै हुन्छ। बाहिर चाहिँ पात पित्तले चाहिँ पहिलो रङ लगाएछ भने, सुनको झलक लगाएछ भने आगो हानेपछि त्यो झलक सबै कालो हुन्छ। हो, त्यो जस्तो हो भन्छ के गुरु भनेको चाहिँ। गुरु भनेको रिम्पोछे भन्छ। रिम्पोछे भनेको सुन पनि रिम्पोछे हो, अलिकति पैसा किन्नु पाउँथ्यो। गुरु भनेको एउटा सुन जस्तो, हिरा जस्तो, मोती जस्तो। त्यो भएको हुनाले हामी